सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
धरानका मेयर हर्क साम्पाङले एउटा स्ट्याटस मार्फत डाक्टर सुरेन्द्र केसीलाई भन्नुभएछ, पुराना दलहरूले गाली गर्दैनन्, नयाँहरूको विरुद्ध केही भन्न हुँदैन गाली गर्छन् भन्दै सुरेन्द्र केसी रोएको देख्छु। पुरानाहरूले त गल्ती गरेका छन्, पचाउँछन्, तर हामीलाई किन दोषेको? हामीले कहाँ के नराम्रा काम गर्यौँ? महावीर पुनलाई ठगी धन्दा गर्ने भनेर आरोप लाउन मिल्छ? तपाईलाई गाली गर्नेहरू नेपाली जनता हुन्, जनताले तपाईँको मूल्याङ्कन गरेका हुन्। घुमाउरो भाषामा पुरानै दल ठिक छन् भन्न खोज्नु भएको छ, त्यसैले गाली गर्छन् जनताले, धेरै नरुनु अब भनेर भन्नुभएको रहेछ। खास के हो सर यो, तपाईँले बुझेको चाहिँ के हो यो?
होइन, अब थप अब मैले के टिप्पणी गर्नु यो विषयमा? अब मेयर साहबले लगभग मर्यादित भाषामा, शिष्ट भाषामा हाम्रा बुद्धिजीवी प्रोफेसरज्यूहरूलाई अनुरोध गर्नुभयो।
हो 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 हो
त्यो अनुरोधबाटै उहाँहरूले बुझे काफी छ है।
आ आ आ
अब म सानो बबुरो भुइँको मान्छेले अब डाक्टर क्या, डाक्टर प्रोफेसर, अनि अब कहाँ अक्सफोर्ड पढेका, बेलायत पढेका, आफूले यही ताप्लेजुङ काठमाडौँ जम्मै नेपाल त देखे होइन।
आ आ
अनि अब बेलायत अक्सफोर्ड अब कहाँ कहाँ पढेका, कति मेहनत गरेर पढेका डाक्टरहरूको बारेमा के टिप्पणी गरौँ, के भनौँ?
छैन छैन,
यी भुइँका गणेउलाहरूले हाम्रो बारेमा बोल्ने भन्लान् भोलि, होइन? अब म पनि होइन, म पनि कस्तो हो भने स्वभावैले अलि खरो टिप्पणी, खरो स्वभावको छु।
होइन, ए हो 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 हो
त्यसो हुँदा मेरो पनि टिप्पणी खरै हुन्छ। डाक्टर साहबलाई यसभन्दा अगाडि नै मैले भनेको थिएँ चाहिँ डाक्टर साहब कम्तीमा त्यो प्राज्ञिकता, त्यो बौद्धिकता नि अनुसरण गर्न योग्य क्या, कम्तीमा हामी जस्ता तलका सामान्य मान्छेहरूले जो चेतनाले बिउजेका, अलिकति राजनीतिक चेतनाले उठेका मान्छेहरूले पनि डाक्टर केसी सरले भन्नुभएको छ, यसो भन्नुभएको छ भनेर आफ्नो अभिव्यक्तिमा राख्न पाइयोस् न, कोट गर्न पाइयोस् न, त्यो अवस्था देखिन्न। जसरी उहाँले मलाई सबैभन्दा डाक्टर सुरेन्द्र केसी सरको मन नपरेको कुरा उहाँले उक्सावटमा बोल्नुभयो कि आफै चाहिँ आफ्नै चेतनाले अराएर बोल्नुभयो कि उहाँले महावीर पुन जस्तो एउटा सङ्घर्षशील जनताको बिचमा खटेको मान्छेलाई ठगी हो भनेर किन भन्नुभयो, किन भन्नुभयो क्या? यसको चित्तबुद्धो जवाफ डाक्टर सुरेन्द्र केसीजीले दिनु पर्यो। हामी उहाँलाई अनादर गर्दैनौँ, एउटा प्रोफेसर हो, राष्ट्रको एउटा प्रोफेसरलाई सम्मानकै आँखाले हेर्छौँ, तर सम्मान गर्दा गर्दै अनि उहाँ पनि अनि माउरीको घारमा पुच्छर हालेर मौरी खाने जस्तो मलसाम्रो पाराले आउनुहुन्छ भने त अब सधैँ सम्मानको हार त चढाउन सकिँदैन नि त, सधैँ सम्मानको हार चढाउन सकिन्न। अब यही सन्दर्भमा एक थरी बडो विद्वान भनिने चाहिँ बडो म फलानु ठाउँ पढेको, PhD गरेको, म चाहिँ फलानु विषयको विज्ञ भन्नुहुन्छ। उहाँहरूको विज्ञता उहाँहरूको ओठमा अभिव्यक्तिमा हुने कि प्र्याक्टिकल्ली व्यवहारमा जनताले अनुभूत गरेपछि उहाँहरू विज्ञ हो भन्ने कुरा प्रमाणित हुने हो। त्यो विज्ञता चाहिँ प्रयोगमा आउनु पर्ला नि त। प्रयोगमै आउँदैन भने त्यो खोपीको देउता र उहाँहरूको विज्ञतामा के फरक पर्यो? खोपीमा पूजा गर्ने देउता र उहाँहरूको विज्ञतामा के फरक गर्नु पर्यो? हरेक कुरा समाजमा प्र्याक्टिसमा जनताले अनुभूत गर्न आयो भने ओहो उहाँको बौद्धिकताले त उहाँहरूले राष्ट्र निर्माणको उहाँहरूले कोरेको खाका चाहिँ के हो त? ल सबै बेठिक भयो अरे, ल मान्नुहोस् एकछिन हर्क साम्पाङले गरे बेठिक भयो अरे, होइन? त ठिक चाहिँ के हो त? उहाँहरूले एउटा कार्ययोजना खाका कोरेर दिए हुँदा राष्ट्रलाई समाजलाई गुणै लाग्थ्यो होला नि त। अनि उहाँहरूको त्यो मुखौटोभित्र बन्द भएको विद्वता बाहिर निक्लिँदैन भने त्यसको औचित्य के? अब अर्को थरी विद्वान कस्ता छन् भने उहाँ रोको योजना थाहा पाए भन्छन्, होइन? अनि उहाँहरूलाई रोले जानकारी दिएर भन्ने हो। अनि यहाँ चाहिँ अनावश्यक एकछिन समाजमा छाउनका लागि बडो बुद्धिजीवी अनि अगाडि डाक्टर लेखेपछि चाहिँ ठुलै मान्छेले भन्नु भन्ने पर्ने, त्यो हाम्रो सामाजिक, हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो जीवन व्यवहारमा त्यो बौद्धिक भनिने मान्छेहरूले अभिव्यक्त गरेको कुरा प्रयोग र त्यसको चाहिँ रिटर्न लिन सकिन्छ कि सकिँदैन, त्यसको प्रयोग गरेर बेनिफिट लिन सकिन्छ कि सकिँदैन, समाजले जनताले त्यसलाई चाहिँ अनुकृत भएर अनुकरण गर्न योग्य हुन्छ कि हुँदैन। बौद्धिकता चाहिँ परीक्षण बेगरको बौद्धिकताको अर्थ छैन, हैन। भातै खानलाई थाल चाहिँदैन क्या, बाँसको खबटामा पनि हुन्छ, पातोमा पनि हुन्छ, तर चाहिँ बौद्धिकता ज्ञानको चाहिँ प्रयोग हुने ठाउँ चाहियो क्या, प्रयोग हुनु पर्यो। अन्वेषण, म अन्वेषक हुँ भनेर भएन नि, अन्वेषण केमा गरेको, त्यो अन्वेषणले के रिजल्ट दियो, अब त्यसलाई प्रयोग कसरी गर्ने भन्ने कुरो चाहिँ प्र्याक्टिकल र थ्योरिटिकल भएर आउनु पर्यो नि कुराहरू। अब आलोचनै गर्न त यो देशमा सबैभन्दा कडा आलोचना मैले गरिदिन सक्छु, आलोचना गरेर भएन नि। असल कर्म गर्नेहरूलाई उनीहरूलाई चाहिँ उनीहरूको आत्मबल चाहिँ बढाइरहने, उनीहरूलाई प्रेरणा दिइरहने पनि एउटा सहयोग हो।
मोटिभेट गर्नु पऱ्यो। हो हो।
स्याबास, तिमीले गरेको कुरा राम्रो छ, तिमी ठिक ठाउँमा छौ, तिमीले यहाँ यहाँ कमजोरी गर्यौ, शालीन ढङ्गले भनिदियो भयो नि त, होइन? अनि यहाँ नयाँ आएका बोल्नै हुँदैन, हामी जस्तो डाक्टर, अब डाक्टर भनेर के गर्ने भने क्या, नारी झामेर रोग पत्ता लाउँदैन भने के को डाक्टर भयो, अर्थ भयो।
अब म यहाँनिर जोडेँ सर, जस्तै यहाँ थुप्रै कुराहरू आए। अब पहिलो कुरो डाक्टरकै कुरा आयो। अब एकाडेमिक हिसाबले थ्योरी र हिस्टोरी घोकेर पिएचडी डक्टरहरू धेरै छन्, तर ती पिएचडी डक्टरहरू त हुनुहुन्छ, तर उहाँले के गर्नुभयो, खालि उहाँहरू एउटा इतिहास पढेर अरू लेखेको किताब पढेर डक्टर उपाधि हासिल त गर्नुभयो, तर डक्टर उपाधि हासिल गरिसकेपछि इनोभेसन हुनुपऱ्यो, अन्वेषण हुनुपऱ्यो, अनुसन्धान हुनुपऱ्यो। त्यत्तिको उच्च लेभलमा पुगेको एजुकेसनले भन्ने पनि एक तर्क आउन सक्छ, होइन? अब अर्को कुरो महावीर पुनको कुरा आयो। उहाँहरूले अस्ति नै एकपटक त्यो ठगी धन्दा भन्ने आशयकै कुरा आएको थियो उहाँहरूको यो कुराकानीमा। अब महावीर पुनलाई ठग्नु नै के थियो र, आवश्यकता के छ र भन्ने हामीले पनि देखिन्छ, अनुमान लगाउन सकिन्छ। अमेरिकालाई के अरे महावीर पुनलाई पैसा चाहिएको भने उनी अमेरिकामा बसेर युरोपमा बसेर मजाले विलासी जीवन बिताउन सक्छन्, होइन? उनको त्यो योग्यता पनि छ, पहुँच पनि छ। उनले त निल आर्मस्ट्रङहरूसँग पनि त्यो त्यति बेला कुरा गर्नुभएको रहेछ, चिठी आदान प्रदान गर्नुभएको रहेछ, होइन? अन्तरिक्ष पहिलो मानव यात्री। अब उनलाई लोभ पनि देखिएन, फेरि उनले तपाईँको किताब बेचेर ठगी गरिराखेका छन् भन्ने प्रश्न थियो त्यति बेला। उनले किताब बेचेको पैसा पनि कृषि औजार कारखानामा 12 करोड त उहाँले कृषि औजार कारखाना खातामा हालिसक्नुभयो। अनि कुन आधारमा उहाँलाई ठगियो भन्नुभयो होला, उहाँलाई तपाईँलाई के लाग्छ? अनि त्यो अघि मैले उठाएँ डक्टर भएपछि त इनोभेसन हुनु पऱ्यो, अनुसन्धान हुनु पऱ्यो, अन्वेषण हुनु पऱ्यो। त्यो एउटा खालि थ्योरी किताब घोकेर मात्रै पिएचडी हासिल गरेर के काम यो समाजमा? यो समाज बिगार्ने नै यस्ता धेरै पढे लेखेकाहरू हुन्। यो समाज बचाउने त एउटा गरिब किसानहरूले गर्दाखेरि हामी बाँचिरहेका छौँ। यो समाजमा चाहिँ डक्टर, पाइलट, इन्जिनियरभन्दा किसानको महत्त्व हुन्छ। किसान नभई हामी बाँच्न सकिँदैन, तर डक्टर, पाइलट, इन्जिनियर नभए पनि हामी बाँच्न सकिन्छ भन्ने भन्छन्। तपाईँको तर्क के छ सर?
यस्तो हो इन्द्रजी, म दुईटा कुरामा प्रष्ट छु, शिक्षा र प्रविधि, यो दुईटा आजको युगलाई अपरिहार्य चाहिँ विषयवस्तु हुन्, प्रविधि र चाहिँ शिक्षा, हैन। अब यो राज्यमा प्रविधिमूलक शिक्षा पनि छैन, यहाँ चाहिँ कथा पढाइन्छ, दन्थे कथा पढाएर न समाजको निर्माण हुन्छ, न कथा हुन्छ, न कोही प्राज्ञ हुन्छ, न कोही प्रोफेसर हुन्छ।
हो हो
त्यो भन्नका लागि भनिने हो क्या। किनभने खोपामा दियो बाल्ने भनेको बाउले पनि गर्थे, हजुरबाउले पनि गर्थे, अनि अहिले हामीले पनि गर्छौँ क्या।
हो हो हो
तर त्यसले समाज बदल्ने काम पनि गर्दैन। थोरै यो गर्दै आएको कुरा मैले गरेँ, संस्कार हो, परम्परा जस्तो।
परम्परा।
हाम्रो मुलुकमा मैले धेरै पिएचडीहरू चाहिँ यो सामाजिक सञ्जालमा उहाँहरूका बोलेका, उहाँहरूको तौल लेख अपवाद बाहेकका एकाध चाहिँ बडै मननीय, जस्तो चाहिँ एकजना के सुरेन्द्र होइन के पर्साई हुनुहुन्छ एकजना डाक्टर होइन, जस्तो त्यस पछाडिको मलाई चाहिँ बौद्धिक भनेको डाक्टर चाहिँ भीमार्जुन आचार्य संविधानविद होइन, डाक्टर युवराज सङ्ग्रौला होइन, डाक्टर पुण्य परसाई कि समथिङ परसाई हुनुहुन्छ, मलाई ठ्याक्कै नाम याद भएन। अब यो चाहिँ उहाँहरूबाट चाहिँ आफूले केही कुरा आर्जन गर्न पनि सकिन्छ, नबुझेको केही कुराहरू ज्ञान गर्न पनि सकियो। त्यो चाहिँ उहाँहरू चाहिँ गुरुहरूको रूपमा उहाँहरूका कुरा अभिव्यक्त हुन्छन् क्या। जस्तो एउटा बच्चालाई शिक्षकले पढाइदिएको कुरा उसले ज्ञान गरेर थाहा पाउँछ नि त, सुनेर बुझेर देखेर यसो रहेछ भनेर त्यो अनुभूत गर्ने गुरुहरूको रूपमा लाग्छ। बाँकी एक थरी पिएचडीहरू चाहिँ यो देशका चाहे राम्रा भने पनि नराम्रा भने पनि जो राजनीतिक पार्टीका नेताहरू छन् यिनलाई निकम्बा बनाएर आलोचना गर्ने, नेपालको समग्र राजनीतिक प्रणाली यो आदि इत्यादिलाई पनि दुत्कार्ने, यो करप्सनले गनाएको छ। समग्रमा हेऱ्यो भने राजनीतिक नेताहरूले दुःखै नगरेको होइन नि त। हिजो व्यवस्था विरुद्ध लड्ने बेलामा यी पिएचडीहरू कहाँ थिए भने क्या, कहाँ डमरू बजाएर बसेका थिए, अनि आज आलोचना गर्छन्। हो, अब एप्लाई गर्ने तहमा उहाँहरू राजकीय पदको चाहिँ उच्च तहमा पुग्दाखेरि ठिक ढङ्गले एप्लाई भएन, त्यो यो मानेमा नेताहरूको आलोचना जायज छ। तर चाहिँ हामी भए यसो गर्थ्यौँ भने उहाँहरूलाई त्यो राजनीति सम्हाल्न रोकेको थियो कसले क्या, उपदेश दिएर हुन्छ। एउटा पण्डितले यसरी आरती गर भने जस्तो कुरा गर्नुहुन्छ। र ती डाक्टरहरूको पछाडि चाहिँ के रहेछ भन्दा यो पश्चिमा चाहिँ शक्ति सेन्टरहरू विभिन्न ढङ्गले एनजिओ, आइएनजिओ होइन, युएसएड लगायतका यी विभिन्न किसिमका शक्ति सेन्टरहरूले फन्डहरू दिएका छन् नि युरोपबाट, अनि त्यहाँबाट दानापानी गुजारा गर्ने, अनि यो देशलाई गाली गर्ने, यो देशको समाजलाई गाली गर्ने, यस्ता पाखण्ड पिएचडीको चाहिँ पिएचडीले गर्दा यो समाज भाँड्न उहाँहरूले सहयोग पुर्याउनु भएको छ। ती पिएचडीहरूले चाहिँ यतातिर सोचुन् होइन, उहाँहरूको पिएचडी यो देशलाई काम लाग्ने देख्दैन म होइन, कि त्यसले समाजलाई एउटा राइट ट्र्याक दियाओस् होइन, ज्ञान दियाओस्, युवाहरूलाई सिक्न योग्य उहाँहरूका भर्सन आउन् होइन, कुनै नीति आओस्, कुनै कृषिबारे आओस् अथवा फलफुल खेतीबारे आओस्, समाजको विकास, समाजमा भएको सभ्यता संस्कृतिबारे चाहिँ उहाँहरूका कुराहरू आउन्। कसरी हामी चाहिँ यो आधुनिक समयलाई पनि आफ्नो सभ्यता र संस्कृतिलाई सँगै लिएर हिँड्न सकिन्छ, जो रूढिवादतिर पनि नजाओस्, त्यसले विज्ञान पनि समातोस्, संस्कृति र सभ्यता पनि संरक्षण होस्। बुद्धिजीवीले खोज्ने बाटो त यो होला नि त होइन। हाम्रा परम्परागत रूपमा आएका सभ्यता संस्कृति पनि जोगाउने, त्यसको उन्नतम समय सापेक्ष विकासको बाटोतिर पनि लिएर जान सकिने, जसलाई सहज रूपमा अवलम्बन पनि गर्न सकियोस् र रूढिवाद पनि त्यसमा नहोस्।
हजुर,
यो ढङ्गको कुरा दिने प्राज्ञिक प्रोफेसरहरू, त्यस्ता डाक्टरहरू तपाईँले सामाजिक सञ्जालमा बोलेको सुन्नु भएको छ? तिनीहरूले त्यो खालको ज्ञान दिएका छन्। यहाँ त एउटाले केही गर्यो भने यहाँ थुप्रै एक तारिक के हुन्छ ढुङ्गा बोकेर भनेका छन्। त्यो हर्क साम्पाङलाई यति डिमोरलाइज गर्न खोजेका छन्, त्यो कसको दाना पानी खाएर गरेको? हर्क साम्पाङलाई डिमोरलाइज गर्नु भनेको यो समाज मार्नु पनि हो क्या। त्यो श्रम सांस्कृतिक पार्क यस्ता यी एक खालका पिएचडी हौँ बौद्धिक हौँ भन्नेहरूले रिसर्च गरेर त्यो रिसर्च सेन्टर हो क्या श्रम संस्कृति पार्क।
हो हो हो।
मैले योभन्दा अगाडि पनि भनेको छु,
पछि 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 थेसिस लेख्न काम दिन्छ।
थेसिस लेख्न काम दिन्छ, अरू ज्ञान बाँड्न काम दिन्छ। त्यहाँ चाहिँ त्यो हर्क साम्पाङ त श्रम र उत्पादनको एउटा विश्वविद्यालय हो, मैले अस्ति पनि भनेको छु। त्यसकारण हर्क साम्पाङसँग बरु पढ्न जानुहोस् क्या, उहाँलाई आलोचना गर्नुभन्दा केही नयाँ सिकिन्छ, उहाँले नयाँ सिकाउनुहुन्छ। किनभने व्यवहारमा ठोकिएको चिजले जस्तो नदीमा बाढीमा चाहिँ एकदम चाहिँ लामो यात्रा तय गरेर गुल्टिएको ढुङ्गो खदिलो लोहोरो बन्छ क्या, त्यो सयौँ वर्ष चाहिँ काम लाग्छ, उपयोग्य हुन्छ, वेटी पनि हुन्छ क्या। त्यसकारण हर्क साम्पाङ त्यस्तै समाजका अनेकौँ ठक्करबाट, समाजका सबै खाले उत्पीडनबाट पिल्सिँदा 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 खारिएको एउटा लोहोरो हो, तपाईँ ढुङ्गै भन्नुहुन्छ भने हो, त्यस खालको मजबुत चिज हो हर्क साम्पाङ। त्यसकारण हर्क साम्पाङको आलोचना होइन, सके सहज ढङ्गको सहजीकरण गरिदिनुहोस्। समाजमा अरू स्थापित गर्न युवाहरूलाई चाहिँ उहाँको पछि लाग्न प्रेरित गर्ने अभिव्यक्ति दिनुहोस्। डाक्टर साहबहरूलाई यो देशको माया छ भने, यो समाजको माया छ भने।
हो हो। भन्न चाहिँ के पनि भनिन्छ भन्दाखेरि आलोचना पनि गर्नुपर्छ, चोट हन्डा ठक्कर पनि खानुपर्छ। किन भन्छ भने एउटा खोलाको ढुङ्गाको जति मूल्य छ, खोलाबाट त्यो ढुङ्गालाई घरमा ल्याइसकेपछि अलिकति मूल्य बढ्यो। घरमा ल्याएर फेरि त्यो छिनोले टक्क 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 काट्दा काट्दा त्यो खोप्दा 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 एउटा मूर्तिको आकार दियो भने होइन, त्यसको मूल्य कहाँ पुग्छ? त्यो मूर्ति त्यतिकै बनेको हुँदैन, त्यसलाई चाहिँ लाखौँ पटक चाहिँ त्यो छिनोको चोट सहेको हुन्छ नि, त्यस्तो पनि भन्छ नि फेरि।
अनि यही सन्दर्भमा मैले अघि प्रसङ्ग ल्याउँदै थिएँ, एउटा कुरा जोड्न चाहेँ इन्द्रजी।
ए प्लिज प्लिज प्लिज।
एकजना डाक्टर, मैले नाम लिइनँ, उहाँ पनि PhD, ठुलो डाक्टर।
ए अँ
अनि उहाँले के भन्नुभयो भने, यो हाम्रो सन्दर्भमा त मिल्ने नकुरो होला, तर पनि मैले यो PhDहरूको चेतना भने क्या। उहाँले के भन्नुभयो भने प्रचण्डको चाहिँ सबै डाटा उहाँले चाहिँ 5 अरब जति पैसा भारतमा थुपारेर छ प्रचण्डले भूमिगत कालमा लुटेर, भाषै यही हो क्या। अनि 5 अरब थुपारेर छ, त्यो 5 अरब त्यो PhD वाला डाक्टरलाई थाहा कसरी भयो? उहाँलाई रिपोर्ट कसले दियो? यस्ता भ्रामक कुरा गर्ने यो बौद्धिक दरिद्रता हो क्या। अनि उहाँले के भन्नुभयो भने उहाँले ल्याउन मिलेन, अनि हुन्डी मार्फत मगाउनु भयो, अनि फोन उहाँले नै गर्नुभयो अरे क्या।
ए
त्यो हुन्डी कारोबारीलाई प्रचण्ड आफैले फोन गर्नुभयो अरे, अनि त्यो चाहिँ रले रेकर्ड गर्यो अरे क्या, यो धन्दा तस्कर।
ए ए
अनि त्यो रेकर्ड गरेको जानकारी रको भत्ता नखानेलाई हुन्छ?
अँ अँ
हुन्छ कि त भारतीय दूतावासबाट अहिलेसम्म तलब खाइराखेका हुनु पर्यो होइन, यो भन भन भनेर दूतावासले लेखेर दिया हुनु पर्यो क्या।
पर्यो। अँ अँ
अनि नभए यो यहाँ एउटा PhD गर्दैमा रले के गर्छ भन्ने कुरो थाहा हुन्छ। अनि त्यो 5 अरबै भन्ने रकम चाहिँ उहाँले ब्याङ्क एकाउन्ट हेरे हो, हेरे हो। यस्तो किसिमको मैले यहाँ प्रचण्डको चाहिँ कीर्तन गरे पनि होइन, तर के हो भने राष्ट्रको एउटा नेता हो, देशको 3 पटक कार्यकारी प्रधानमन्त्री भइसकेका मान्छे हो, अनि यति केटाकेटी कुरो गर्दो हो त्यो मान्छेले। मैले भन्न खोजेको त्यसकारण माओवादीका कार्यकर्ताहरूले चाहिँ यो कुराको चाहिँ ठुलो रूपमा चाहिँ प्रतिवाद गर्नु पर्थ्यो, उहाँहरूले गर्नु भएन।
ए
मलाई चाहिँ यस्ता कुरा ठिक लाग्दैन क्या, होइन।
अँ अँ
जस्तो यही सन्दर्भमा जोडे, हाम्रा सम्माननीय प्रधानमन्त्रीले मदन भण्डारी फाउन्डेसनमा पाखण्डहरू विराजमान छन्, पाखण्डहरूको कब्जामा गयो भन्नुहुन्छ।
अँ
प्रधानमन्त्रीज्यू होसमा बोल्नुभयो कि बेहोसमा बोल्नुभयो?
होइन,
त्यही मदन भण्डारी फाउन्डेसनको जगबाट उहाँको चाहिँ आजको कामयाबी त हासिल भएको हो क्या। अनि त्यो पाखण्डहरूको हातमा दिने हो भने त नेकपा एमालेको 2 कार्यकाल भयो अध्यक्ष भएको, त्यो पाखण्डहरू नियुक्ति गरेर प्रधानमन्त्री र नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीज्यू किन बसिरहनु भयो? त्यो त एमालेको हातमा थियो नि त, मदन भण्डारी फाउन्डेसनमा कसलाई राख्ने, कसरी सञ्चालन गर्ने भन्ने त। भनेपछि हिजो एमालेको नेताहरूको अथवा सम्माननीय प्रधानमन्त्रीजीको आफ्नो पोल्टोमा व्यापार हुन्जेल चाहिँ
त्यो मदन भण्डारी फाउन्डेसन काम लाग्यो
काम लाग्ने भयो, मदन भण्डारी चाहिँ जननेता पनि भए।
भए
भनेपछि त मदन भण्डारीको अपमान गर्दै हुनुहुन्छ प्रधानमन्त्री।
होइन। यो त तपाईँको उहाँले घुमाउ
यस्तो हो। अब मैले भन्न खोजेको चाहिँ मान्छेहरू अध्ययन प्राज्ञिक र उच्च तहमा पुग्दै बुद्धिले असल मिठो र विवेकपूर्ण र समाजलाई लेसन दिने, आम नागरिकलाई शिक्षा दिने अभिव्यक्ति दिन्छन् भन्ने मान्नु हुँदैन क्या।
होइन, तपाईँको यो
मैले जोड्न खोजेको पिएचडीहरू पनि यस्तै पिएचडी हुन् क्या। जसरी चाहिँ नेकपा एमालेका अध्यक्षले मदन भण्डारी फाउन्डेसनलाई एउटा पाखण्ड दलाल ठगहरूको केन्द्र भयो भन्नुभयो नि, उहाँ बेहोसीमा बोल्नुभयो क्या। यो नालायक आवाज हो क्या।
होइन तपाईँको उहाँले आफ्नो अध्यक्ष पद जोगाउनको निम्ति घुमाउरो तरिकाले
हो त्यही त हो। यो सबै के
अप्रत्यक्ष तरिकाले त्यस्तो कुरा पनि त गर्नुभयो।
हो भने एउटा क्रान्ति आन्दोलनप्रति जति बेलासम्म मदन भण्डारीजीले आफ्नो नेतृत्व गर्नुभयो नि, त्यो साँच्चै जनताका निमित्त थियो क्या। त्यो साँच्चै वर्ग पक्षधरता युक्त नीति विचार योजनाहरू थिए त्यति बेला। प्रयोग पार्टी सङ्गठन त्यो बेलामा त्यसरी नै प्रयोग भएको थियो। जनताको सामाजिक न्यायको पक्षमा तत्कालीन सङ्गठन अथवा त्यतिखेरका नेताहरू पनि लड्थे, यो कुरा सत्य हो क्या। होइन, आज बदमासी भयो, आज बेइमानी भयो, आज ठगी भयो, आज विचार च्युत भए, आज दर्शन छोडे, आज त त्यो टोटल दलाली ठगी र बिचौलियागिरी र दलालहरूको पृष्ठपोषण गरेका छन्। चाहे यो भन्नुहोस् चाहे त्यो भन्नुहोस्, आज समग्र कम्युनिस्ट आन्दोलन दलालहरूको पोल्टोमा छ होइन। यी त विचलनको दिशामा छन्। यहाँ दलाल बिचौलिया ठगहरूको केन्द्रमा छन्। त्यही भएर हर्क साम्पाङजीहरू जन्मिनु परेको छ क्या। आज देशलाई एउटा होइन हजारौँ हर्क साम्पाङ चाहिएको छ। त्यसकारण हर्क साम्पाङजीले अपनाएको बाटो, हर्क साम्पाङजीले लिनुभएको नीति, हर्क साम्पाङजीको जो पथ भन्छु म त, हर्क पथ क्या, यो हर्क पथ नेपालका लागि सुनौलो भविष्य कोर्ने यो 24 क्यारेटको योजना हो होइन।
होइन त्यो तपाईँको
अब हर्क साम्पाङजी आफैले कति अनुभूत गर्नुहुन्छ, अनुभूत गर्नुहुन्न होइन। मलाई चाहिँ चस चस हान्छ छातीमा र चाहिँ बेला बेला म एक्लै घरमा बसिरहेको बेलामा पनि ओहो यस्तो कर्म गर्ने आजभन्दा 10 वर्ष अगाडि म माथि किन आँट आएनछ, मलाई त्यो चेतनाले किन छोएनछ, मलाई चाहिँ लाग्छ। त्यसो हुँदा हर्क साम्पाङजी मैले अघिल्लो भिडियोमा पनि भने, कसैले चाहिँ आलोचना पनि सुन्नुहोस्, समर्थन पनि सुन्नुहोस्, तर के हो भने योजनामा जानु पर्यो। र मैले यो पछिल्लो एक हप्ताभित्र थुप्रै कुराहरू हेर्दै गएँ, उहाँका गतिविधिहरू हेर्दै गएँ, बाहिर हर्क साम्पाङजीको बारेमा टिक्का टिप्पणी जे भएका छन् ती कुरा पनि सर्च गरी गरी हेर्दै गएँ र म आफूले मेरो तहको मेरो चेतना स्तर अनुसारको अध्ययन गर्दा मेरो निष्कर्ष, यो मैले भन्न हुन्छ हुँदैन, अब यो आम शुभेच्छुक नेपाली जनताले चाहिँ सुनेर टिप्पणी गरिदिनु होला।
मूल्याङ्कन गर्ने हेर्ने
हर्क साम्पाङजीले अहिले तत्कालै पार्टी भनेर बनाउनु हुँदैन भन्ने निष्कर्षमा म पुगेँ।
तपाईँको चाहिँ निष्कर्ष।
मेरो निष्कर्ष किन भन्नुहुन्छ भने यसको कारण छ। यो पार्टी भनेपछि पार्टीमा चाहिँ विभिन्न कोणबाट मान्छे छिर्ने र त्यहाँभित्र एउटा षड्यन्त्र हुने खेल हुन्छ। अब यो अभियानलाई चाहिँ कसरी लानु पर्यो भने सायद म गलत भइन भने जितेन्द्र राई, जितेन्द्र राई होला काठमाडौँको, जितेन बान्तवा भाइले जो अभियान गर्नुभयो हो, यस्तै युवाहरूको कमान्डमा क्या प्रत्येक जिल्लामा एउटा एउटा युवा तय गरेर आर्थिक रूपमा चाहिँ ट्रान्सपरेन्सी रहने र चाहिँ त्यो सामाजिक र श्रम अभियान यो विचारको प्रचार गर्नु पर्यो क्या।
जितेन बान्तवा।
मान्छेहरूलाई श्रम गर्नुपर्छ, काम गर्नुपर्छ भन्ने एउटा ओरिएन्टेसनमा लिएर जानु पर्यो। तर अभियानमै लिएर जाने र अभियानकै रूपमा भोलि जितेन बान्तवा जस्तै भाइहरू आफ्ना ठाउँमा कोही मेयरमा उठ्ने, कोही सभासदमा उठ्ने, त्यो इन्डिपेन्डेन्ट रूपमै जाने क्या, इन्डिपेन्डेन्ट रूपमै जाने। यो अभियान त्यसरी अरू शक्तिशाली हुने देखेँ मैले।
पक्कै पनि यहाँनिर
यो अभियानलाई त्यसरी लान मेरो चाहिँ हर्क साम्पाङ सहित सबै शुभेच्छुक र अभियन्ता साथीहरूलाई मेरो चाहिँ यो एउटा सुझाव सहितको अनुरोध पनि गरेँ।
सुझाव एउटा सल्लाह। होइन, मेयर साहबले भन्नुभएको छ अब पार्टी खोल्दाखेरि अहिलेको भन्दा 50% क्रेज डाउन हुन्छ, तर फेरि त्यहाँबाट हामी उठ्नुपर्छ। अब नेपालमा दलीय सिस्टम भएको कारणले दल नभइकन माथि जितेर गए पनि एउटा सिङ्गल सांसदले केही गरिँदैन, दलीय सिस्टम छ। अब स्वतन्त्रै रहेर कि मेयरमै फेरि दोहोऱ्याउनु पर्यो, मेयरमै दोहोऱ्याएर फेरि नीति नियम त केन्द्रले बनाउने हो होइन, नीति नियम बनाउने ठाउँमा चाहिँ कहिले हामी पुग्नु, हामी मेयरमा छौँ, स्थानीय सरकार प्रमुख त छौँ, तर केन्द्रको नीति नियमले हामीलाई काम गर्न दिँदैन, हरेक कुरो चाहिँ नीति नियमले बाँध्छ भन्ने कुरा गरिरहनु भएको छ। खैर केही छैन, जो यहाँनिर कुरा उठाउनु भयो यहाँले जितेन बान्तवा राई हुनुहुन्छ, उहाँ लगायत आरएन राई लगायत देवराज लामा लगायत हुनुहुन्छ, यहाँ अलिकति इन्चार्ज जस्तो भएर अलिकति अगुवा भएर काम गर्ने उहाँले एउटा नेतृत्व लिएर गरिरहनु भएको छ, त्यो ठिक छ, सराहनीय छ। फेरि हर्क साम्पाङले के भन्नुभएको छ भने अब किन गर्नुहुन्छ लोभ, किन गर्नुहुन्छ पाप, किन गर्नुहुन्छ मोह, मरेर जाँदा कात्रोको गोजी हुँदैन अनि भन्ने कुरा पनि गर्नुभएको छ कि यसलाई कसरी लिनुभएको छ?
मैले 42 साल पछिको नेपालको राजनीतिक परिदृश्य थोर बहुत मेरो चेतनाले मेरो स्तरबाट थोर बहुत बुझ्छु, अलिअलि जान्दछु। त्योदेखि आजसम्म यो 82सम्म आइपुग्दाखेरि यो 32-35 वर्षको पिरियड चाहिँ यो 48 साल पछिकै यो चाहिँ प्रजातन्त्र लोकतन्त्र जे जे भने पनि यहाँ चाहिँ अब यो पछिल्लो 35 वर्ष सत्ता गतिविधि यी सबै हेर्दा यी सबैको नेता मन्त्री विभिन्न चाहिँ चमत्कारिक नेताहरू भनिएकाहरूको पनि शासन पद्धति सरकार सञ्चालन यो सबै हेर्दा हर्क साम्पाङ एक्स्ट्रा अर्डिनरी लाग्छ मलाई, होइन, एक्स्ट्रा अर्डिनरी।
एक्स्ट्रा
उनै यो पछिल्लो चाहिँ शताब्दीको पहिलो पात्र हो। यो पछिल्लो शताब्दीको पहिलो पात्र हर्क साम्पाङ मात्रै हो, मेरो व्यक्तिगत निष्कर्ष। त्यो माटो अथवा राष्ट्रप्रति, समाजप्रति, हैन, समाजका सबै समुदायप्रति, हैन, त्यो आत्मीयता, हार्दिकता र चाहिँ यो राष्ट्रप्रतिको समर्पण क्या, यस्ता छोरा देशले कमै पाउँछ क्या।
होइन सर नि के छ अब ओ पात्र एक हो
विरलै प्राप्त हुने पात्रमध्येका एक अदम्य साहस भएका पात्र हुन् हर्क साम्पाङ। त्यसो हुँदाखेरि उहाँलाई हरेक कोणबाट सहयोग गर्नुपर्छ। कहीँ बिग्रिन लाग्यो भने नहिचकिचाइकन, नडराइकन प्रष्ट ढङ्गले सुझाव पनि राख्नुपर्छ, होइन?
भन्ने गर्नुपर्छ। जस्तै उहाँले अब साँच्चीकै लोभ गरेको हो भने, चाहेको हो भने यति बेला तपाईँको लगभग लगभग अरब जति चाहिँ उहाँले घोटाला गर्न सक्नुहुन्थ्यो होला, जम्मा गर्न सक्नुहुन्थ्यो होला।
त्यसो हुँदा
कसरी भन्नुहुन्छ भने नगरपालिकाबाट पनि तानतुन कतैबाट अलिअलि 2-4 करोड तान्नु सक्नुहुन्थ्यो।
होइन, त्यो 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 इन्द्रजी,
होइन, म कति चाहिँ उहाँ निष्कलङ्क अथवा ट्रान्सपरेन्सी छ भन्ने सवालमा अब उहाँलाई पटक पटक विदेशबाट निम्तो आयो, अमेरिकाबाट आयो, बेलायत आयो, बेलायतै जानु पछिबाट, अनि अस्ट्रेलियाबाट, हङकङबाट, थुप्रै ठाउँबाट आयो निम्तो। हङकङ त पछि के के भयो त्यो भिसामा के के परेर जानु भएन। अब बेलायतकै कुरा गर्नुपर्दा पनि बेलायतमा हर्क साम्पाङ उहाँको मिसेस र बाबु हुनुहुन्थ्यो, अरू पत्रकारहरू पनि एकजना साथी। अब बेलायतमा चलन कस्तो छ भन्दाखेरि बेलायत पुग्नेलाई त्यो फेटा बाँधिदिने, विशेष गरी किराँत राई समुदायमा फेटा बाँधिदिने, फेटामा अनि त्यो युरो घुसारिदिने होइन, 20, 50, 100, 150, 200। अब आउँदै सबैले हरेकले त्यो भेट्न आउनेले अथवा त्यो कार्यक्रममा आउनेले त्यो फेटामा घुसार्ने चलन छ, 100 युरो, 200 युरो, आफ्नो सक्दो 10-20 युरो सक्दो। अब त्यस्तो त्यो समेत लिनु मान्नु भएन। उहाँलाई खामबन्दी दिएर तपाईँलाई यसो है भनेर टुङ्गिहाले है, तपाईँको खाममा दिँदासम्म उहाँले लिनु मान्नु भएन होइन।
इन्द्रजी, मैले तपाईँले गर्न खोजेको कुरो बुझेँ।
उहाँलाई लोभ भने मोह हो भने त्यो लिनुहुन्थ्यो होला, अनि त्यो कति जम्मा हुन्थ्यो होइन। उहाँले यहाँ भनेको कुरो यहाँनिर जोड्यो कि मरेर जाँदा हामीलाई त्यो बेरेर लाने कात्रोमा त गोजी हुँदैन होइन, जति कमाइयो खाइयो यही जुनीमा हो होइन, मरेर लानु के छ र, सबै छोडेर जानु छ आखिरी, जे जे पाइयो यही धरतीमा आएर पाइयो होइन। अनि ती पाएका चिज सबै कुरो हामी धरतीमै छोडेर जानुपर्छ।
त्यसो भयो इन्द्रजी, मैले रोकेँ तपाईँलाई।
Please please please.
अब कुरा के हो भने कमजोरी रहित मान्छे नै हुँदैन, यो विज्ञान हो क्या।
हो हो हो, छ छ, हो, हुँदैन हुँदैन।
हर्क साम्पाङजीमा पनि केही कमजोरी होला, कमजोरीविहीन मान्छे होइनन्, तर उहाँ जो सार्वजनिक पदमा जनअनुमोदित भएर आउनुभयो त्यहाँबाट उहाँले कमजोरी गर्नु भएन। हिजो बालककालमा के गर्नुभयो होला, अब आलोचना गर्नेले त कहाँ चाहिँ कि एउटा कुरा देखाउलान्। अब दागकै कुरा गर्नुहुन्छ भने चन्द्रमामा पनि दाग हुन्छ क्या, दाग देखिन्छ।
दाग हुन्छ होइन सर। भन्नेले त के पनि भन्छ नि, ए हिजो ए काँक्रा चोर्थ्यो यसले स्कुल पढ्दा, ए हिजो यसले ओछ्यान मुत्थ्यो भन्छ नि, कुरा काट्ने न हो।
त्यसो हुँदा छोडिदिनुहोस् न, अब यो कुरै काट्नु छ, फटाइने भन्नु छ, उसलाई तलै पार्नु छ भने हर्क साम्पाङको नाक धेरै नेप्टो भयो, हुनुपर्ने भन्दा बढी भयो, अलिक कालो कालो छ, धेर हाँसो भने पनि भयो नि त।
त्यही त। भयो,
तर हर्क साम्पाङले सार्वजनिक जीवनमा आएपछि उहाँले घरमा म्याडमसँग ठाकाठुक्क पऱ्यो होला, ए यसले यसो गर, भोलि त्यही मुद्दा होला नि त, उठाइदिए त जे पनि भयो नि।
हो हो
तर ठोस कुरा के हो भने उहाँ सार्वजनिक जीवनमा जनताको नेता नेतृत्वमा आइसकेपछि, सार्वजनिक जीवनमा आइसकेपछि उहाँले आर्थिक बेइमानी गर्नुभयो कि भएन भन्ने कुरा भयो।
हो हो
हो, त्यो छैन भनेपछि म यहीँबाट क्या के मलाई कति विश्वास छ भने बरु मसँग त्रुटि होला, त्यो मामलामा हर्क साम्पाङसँग त्रुटि छैन है।
हो हो हो
त्यसकारण मैले मेरो चाहिँ एउटा आइडल मानेको हो क्या हर्क साम्पाङलाई, मैले मेरो आइडल मानेको हो हर्क साम्पाङलाई होइन।
हो हो,
म कति सहयोग गर्न सकौँला नसकौँला यो तफसिलको विषय हो, तर हर्क साम्पाङ थाक्नै हुँदैन, हार्नै हुँदैन।
त्यो आफ्नो ठाउँमा छ। हो हो।
हर्क साम्पाङलाई आलोचना गर्नेहरू मलाई त भन्छ तिनीहरू यो देशको हित नचाहने प्रवृत्ति हो, यो राष्ट्र समृद्ध नहोस् भन्ने चाहना राख्नेहरूले हर्क साम्पाङको आलोचना गर्छन्। यो देशको समाज, सामाजिक आर्थिक समृद्धि औद्योगिकरणमा जानु हुँदैन, यो समाज समृद्ध बन्नु हुँदैन, नेपाली संस्कृतिको चाहिँ उच्चतम विकास हुनु हुँदैन होइन। नेपालीहरूले चाहिँ आफ्नो समाजलाई पूर्व युनिफाइड भएर अगाडि बढ्न हुँदैन। त्यसकारण यो चाहिँ टोल टोलमा खण्डीकृत हुनुपर्छ, ग्रुप ग्रुपमा विभाजित हुनुपर्छ, समुदाय समुदायमा विभाजित हुनुपर्छ भन्ने चेत चिन्तन र पश्चिमा चाहिँ शक्ति केन्द्रहरूबाट चाहिँ हन्डी खानेहरूले मात्रै हो हर्क साम्पाङको विरोध गर्ने। यो राष्ट्रलाई माया गर्ने एकजना कोही पनि पात्रले विरोध गर्न सक्दैन। चन्द्रमामा दाग हुन सक्ला, तर हर्क साम्पाङजीसँग अहिले तपाईँसँग संवाद गर्दै गर्दाको समयसम्म कुनै पनि दाग छैन।
होइन तपाईँको
जसरी सगरमाथाको हिउँमा दाग देखाउन सकिन्न।
होइन, अस्ति तपाईँको यो काठमाडौँको श्रमदानको दिन एक दुईजना केही श्रमदाताहरू हुनुहुन्छ, उहाँले त भन्नुभयो माटोको कसम खाएर, माटो छोएर, माटोको टिका लगाएर भन्नुभयो, हर्क साम्पाङले सार्वजनिक पद धारण गरिसके पछाडि कुनै भ्रष्टाचार गरेको प्रमाणित भयो भने म तपाईँको भानुचोकमा गएर आफै झुन्डिन्छु भनेर माटोको कसम खानुभएको छ सर।
होइन, हर्क साम्पाङबाट अहिले आजसम्म उहाँ मेयर भएर शपथ खाएको दिनदेखि अहिले तपाईँसँग कुरा गर्दै गर्दाको अवस्थासम्म हर्क साम्पाङसँग तिलांश पनि न दोष छ न क्लेश छ, त्यति फेर र सफा।
हो
जसरी तपाईँले मेरो अगाडि लाइट राख्नु भएको छ त्यत्तिकै उज्यालो छ हर्क साम्पाङ, त्यत्तिकै प्रष्ट क्या।
हो,
म यहाँ भक्तपुरबाट देखिराखेको छु कि हर्क साम्पाङ सफा छ, क्लिन छ, होइन?
सङ्लो पानी क्लिन क्लियर,
त्यो चाहिँ कञ्चनजङ्घा हिमालको फेदको पानी जस्तै निर्मल र सफा छ हर्क साम्पाङ। त्यसकारण
एक रुपियाँ भ्रष्टाचार गर्दैन, एक रुपियाँ घोटाला गर्दैन, एक रुपियाँ तलमाथि हुँदैन।
होइन, जो भ्रष्ट छन् भ्रष्ट देख्ने तिनले हो क्या।
हो
जो भ्रष्ट छन् हर्क साम्पाङलाई भ्रष्ट देख्ने चाहिँ तिनले मात्रै हो। जो चाहिँ यो देशको समृद्धिको बाटो खोजिरहेछन्, यो देशको उन्नतिको बाटो खोजिरहेछन्, तिनीहरूले हर्क साम्पाङजीलाई आइडल नै मान्छन्। त्यसकारण अब समग्र युवाले त्यो अठोट गर्नु पर्यो, त्यो शपथ खानु पर्यो कि युवा तन्नेरूहरूले त एनी टाइम भेल बाढी झरी बादल जुनसुकै बेला पनि खट्न सक्ने, किनभने बलिष्ठ तागतयुक्त शरीरले मात्रै त्यो धान्छ नि त। त्यसो हुँदा अब युवाहरूले त्यो राष्ट्रप्रेम छातीमा राखेर हर्क साम्पाङ अभियानलाई चाहिँ देशव्यापी रूपमा लैजाने चाहिँ एउटा श्रम अभियानको बरु सङ्गठित प्रारूप तयार गर्ने, त्यसलाई चाहिँ एकजना युवा साथीले नै लिड गर्ने, होइन?
पहिला सर नि, पहिला
अब हामीले चाहिँ काहीँ बोलेर सहयोग गर्न सकौँला, काहीँ खाजा पानीको सहयोग गर्न सकौँला, हाम्रो पनि कन्ट्रिब्युसन गर्ने हो, म पनि कन्ट्रिब्युसन गर्ने हो, म पनि बोल्ने मात्रै होइन, होइन?
हो
केही समय अलिकति स्वास्थ्यका कारणले म सहभागी हुन पाइनँ। इन्द्रजीलाई म जानकारी गराउँ, मेरो चाहिँ आरएनजीसँग मेरो दुई चार पटक कुराकानी भइसकेको छ।
हो हो
यही अघिल्लो शनिबार पनि उहाँले निमन्त्रणा गर्नुभएको थियो। म आफू अलि अस्वस्थ भएका कारणले सम्भवतः अनुकूल मिल्यो भने भोलि हामी छलफल पनि गर्न सक्छौँ।
गरौँला। यो म यस
त्यसकारण यो अभियानलाई चाहिँ निर्मल ढङ्गले सफा मनले जुन हर्क साम्पाङजीले जसरी पसिना बगाउनु भएको छ त्यो पसिनाले बगाउला लोभ पाप गरियो भने
होइन त उहाँले भन्नुभएको थियो नि त, पहिला तपाईँले चुनाव जितेको केही समय उहाँले घोषणा गर्नुभएको थियो, कसम खानुभएको थियो, उहाँले भन्नुभएको थियो मैले एक रुपियाँ तलमाथि भ्रष्टाचार गरेँ भने होइन, यही भानुचोकमा ल्याएर यही यो रुख भानुचोकको रुखमा बाँधेर मलाई जुत्तै जुत्ताले हिर्काउनु, त्यसको 3 दिन पछाडि म धरान छोडेर जान्छु, मेरो 7 पुस्ता यो धरान फर्किँदैन भनेर कसम खानुभएको छ उहाँले।
होइन, उहाँको शपथ जगजाहेर छ, त्यो दुनियाँलाई थाहा छ। अहिले हर्क साम्पाङको विरोध गर्ने भनेको काठमाडौँमा पनि 100-150 युवाहरूको चाहिँ सहभागिता श्रम अभियानमा देखिन्छ।
हो देखिन्छ, हो
अब यसले पुराना पार्टीहरूलाई चाहिँ भित्रभित्रै खाँदैछ क्या।
हो हो
यो चाहिँ 77 जिल्लामा जाला, हरेक जिल्लामा जाला। यो अभियान चाहिँ बढ्यो भने जो चाहिँ काङ्ग्रेसका नाममा, एमालेका नाममा, माओवादीका नाममा जो टोले नेता भएर धन्दा, यो त प्रश्न छ क्या।
ठगी धन्दा, ठगी धन्दा,
यो त ठोकेर भन्न सकिन्छ नि। कमिसनको खेती भएको छ, ठेक्कापट्टामा धन्दा छ, अरू धन्दामा छ। यो हर्क साम्पाङको अभियानले यी तिनटै दललाई गहिरो काउन्टर भइराखेको छ क्या। हिजो धरानमै रामलीला गर्नेहरूलाई ज्वरो फुटिराखेको छैन, होइन, ज्वरो फुटिराखेको छ क्या।
हो हो।
अब त्यो त्यही 320 मिटर कति लामो चाहिँ ड्रेन बन्यो, त्यो ठेक्कामा गएको भए त्यहाँ एक थरीको त दसैँ आउँथ्यो, दसैँ आउँथ्यो नि त।
त्यो भने बन्द भयो। त्यसकारण यस्ता थुप्रै कुराले अप्ठ्यारो परेको छ। यसले चाहिँ यो अभियानले चाहिँ युवाहरू जागृत भएर यसले एउटा नयाँ अठोट लियो भने दलहरूको क्रान्तिका गफ गरेर यहाँ वैज्ञानिक समाजवाद यो भनेर श्रम र उत्पादन बेगरको बाटो हिँडेर यो बसेर ठुल्ठुला उद्योगपति यहाँ ए क्लासका ठेकदारहरूसँग उठबस गराएर बिचौलियाहरूको सेटिङ मलाएर नेतालाई भेटाएर अनि त्यहाँ बिचबाट 10% 5% हसुर्नेहरूको त युग समाप्त हुन्छ क्या।
लक्ष्यमा पुगिँदैन। होइन तपाईँको
हर्क साम्पाङको अभियानले यो ठेक्कापट्टा दलाली यो धन्दाखोर अभियान नै साफ हुन्छ क्या।
हिजोको घटना क्या तपाईँको जस्तै हर्कसम्म कतिको निष्कलङ्क छ भन्दाखेरि हिजो तपाईँको हर्क साम्पाङ प्रदेश सांसद विजयजी अरू उपमेयरजीहरू हुनुहुन्थ्यो त्यो वेलको त्यो पानी चेक गर्ने क्रममा। अब हर्क साम्पाङको अगाडि प्रदेश सांसदज्यूको अनुहार कति चाहिँ नि झुकेको थियो त्यहाँनिर होइन, न्याउरो होइन।
होइन, त्यो स्वभावैले
अब उहाँ त्यही भएर कतिको निष्ठा रहेछ, कोसँग निष्ठा रहेछ, कोसँग इमान्दारिता रहेछ। इमान्दारी हुने मान्छेको कहिले पनि शिर झुक्दैन।
होइन, गलत ढङ्गले, गलत नियतले, बदनियतपूर्ण ढङ्गले जो मान्छेले भन्छ नि इन्टेन्सन क्या, नियत चाहिँ गलत छ भने त त्यो मान्छे मोरल हाई भएर काहीँ पनि प्रस्तुत हुनै सक्दैन। अब यस्ता थुप्रै अवयवहरूले काम गर्छ। त्यसो हुँदा अब यो अभियानलाई चाहिँ कन्टिन्युटी, निरन्तरता दिइरहनुपर्छ र भ्रष्टाचार विरुद्धको खबरदारी पनि सँगसँगै बढाउनुपर्छ। अब कति मिल्छ कति मिल्दैन, मलाई अर्को एउटा कुरा के लाग्छ भने नेपाल कम्युनिस्ट पार्टी विप्लव नेतृत्वको पार्टीले जो उत्पादन, श्रम र उत्पादनसँग उहाँहरू पनि जोडिनु भएको छ नि, त्यसकारण उहाँहरू र हर्क साम्पाङजीको यो उत्पादन र श्रमसँग मात्रै क्या, उत्पादन र श्रमसँग मात्रै सहकार्य हुन सक्छ कि सक्दैन होइन?
गर्दा
विप्लवजीले के सोच्नु भएको छ त? यो उत्पादनको नाममा केही समयको एउटा चाहिँ प्रचारबाजी मात्रै हो कि निरन्तरता पनि हो? अब यो चाहिँ हो भने हर्क साम्पाङको त देखावटी होइन, हेर्नुहोस् उहाँको त यो जीवन छैन्जेल चाहिँ जीवन पर्यन्त पनि उहाँले चाहिँ उत्तराधिकारी जन्माउने अभियान सुरु गर्नुभयो।
हो हो
जसरी जितेन बान्तवा भाइहरू कम्मर कसेर लाग्नु भएको छ, उहाँहरूलाई पनि साधुवाद छ।
हो हो
यस्ता थुप्रै जितेन भाइहरू चाहिँ अगाडि आउनु पर्यो होइन? हामी साथ दिन्छौँ, हामी सपोर्ट गर्छौँ, तपाईँहरू हेरेस्ट नहुनुहोस्। अब यो गाउँमा टोले टोले हप्ते असुली गर्ने यो धन्दा गर्ने होइन, युवाले राष्ट्र निर्माणका जग र निधि युवाहरू हुन्। त्यसो हुँदा आज कोही म PhD भएँ, यो नयाँका नाममा फलानालाई आलोचना गर्छन् भनेर कुनै प्रोफेसर रुन जरुरी छैन। पूर्व सचिव प्रेम सञ्जेल सर जस्तै उहाँहरू पनि त 2 दिन श्रमदान गर्न गए भयो नि त, ढुङ्गा बोक्न नसके झार उखेल्न सक्नुहुन्छ नि, फुल रोप्न सक्नुहुन्छ नि त।
हो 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 हो
अनि आलोचना गर्ने, बोल्दा गाली गर्छ भने सँगै बसेर फोटो खिच्नुहोस्, 2 दिन घाँस काट्न जानुहोस्, हैँसै चलाउन नसक्ने त होइन होला। त्यसो हुँदा त्यतातिर जानुहोस्, प्रोफेसर साहबहरू पनि PhD साहबहरू पनि खाका कोरेर दिनुहोस् कस्तो खालको श्रम गर्दा हुने हो। अब यो प्रोग्राम चाहिँ राज्यले गर्नु पर्थ्यो क्या, प्रधानमन्त्रीको नेतृत्वमा हुनुपर्थ्यो यस्तो श्रम अभियान चाहिँ, अनि देशमा युवा बस्थ्यो।
हो हो।
मन्त्रीहरू पनि त्यसरी चाहिँ हप्ता दिन 10 दिन चाहिँ क्रियाशील हुनुपर्थ्यो होइन? राज्यले नै यो श्रम नीति बनाउनु पर्यो। अब यहाँ त कस्तो छ भने समाजवादी, वैज्ञानिक समाजवादी कुरा गर्छन्। मैले जोड्न चाहेँ, श्रम गर्ने संस्थामा पनि श्रम खरिद भन्ने संस्थाहरू खोलेर यो देशमै बिचौलिया मार्फत श्रम गर्न जानुपर्छ मान्छे। अनि यहाँ वैज्ञानिक समाजवाद वर्गविहीन समाजका कुरा गर्नेहरूले यत्रो वर्ष सत्ता चलाए, त्यस्तो नीति समेत खारेज गर्न सकेका छैन। जस्तो चाहिँ एक्जाम्पल भने तपाईँले कुनै एउटा श्रम चाहिँ सप्लाई गर्ने संस्था खोल्नुभयो, तपाईँले चाहिँ कहीँ ठेक्का लिने एउटा संस्थाको, अनि तपाईँ विज्ञापन गर्ने, तपाईँकामा फर्म भर्नु पर्यो। इन्द्रजी कुरो बुझ्दै हुनुहुन्छ नि मेरो, तपाईँकामा फर्म भर्नु पर्यो, तपाईँलाई शुल्क तिर्नु पर्यो, तपाईँको सर्टेन एउटा क्राइटेरिया पास गर्नु पर्यो, अनि तपाईँले तोकेको ठाउँमा काम गर्न जाने, अनि तलब तपाईँसँग माग्ने, तपाईँले तलब चाहिँ मन्त्रालय अथवा संस्थासँग एकमुष्ट ल्याउने। यो भनेको मेन पावर जस्तै भयो कि भएन? श्रम बेच्ने प्रवृत्ति भयो कि भएन? भनेपछि यो दलाल पुँजीवादी अभ्यासले समाजमा लुट, भ्रष्टाचार व्यथिति नै पैदा गर्नेछ। तर हर्क साम्पाङको अभियानले समाजलाई गतिशील, समन्यायिक र चाहिँ आत्मीयता र हार्दिकता सहित नेपाली एकताका निमित्त जोड्नेछ। मेरो बुझाइ त्यो छ।
हस्, thank you sir यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।